कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकीसुत गोविन्द वासुदेव जगत्पते देवी तनय कृष्ण त्वमहं शरणं गतः। षष्ठो अध्यायमा पृथुपाख्यान। पृथुरुवाच। पृथुले भने, हे पृथ्वी, यस संसारमा जुन पुरुषहरूले आफ्नो अर्काको कसैको पनि एउटा मात्र व्यक्तिको कल्याणका लागि धेरै जीवहरूको वध गर्दछ भने त्यसलाई मात्र पाप लाग्दछ। हे गाई रूपिणी पृथ्वी, जुन पाप व्यक्तिको वध भएपछि धेरै प्राणीहरूलाई सुख प्राप्त हुन्छ भने त्यसको वध गर्दा न त पाप लाग्छ न त उपपातक नै। यसैले धर्म धारण गर्नेहरूमा सर्वश्रेष्ठ देवी, तिमीले नै मेरो आधिपत्यलाई स्वीकार गरेर सबै प्रजाहरूलाई जीवित राख, किनकि तिमी प्रजाहरूलाई धारण गर्न सक्षम भएकी छेउ, जसबाट म स्नेहपूर्वक पग्रिएर दुध दिन सकूँ। हे धर्मात्माहरूमा सर्वश्रेष्ठ, तपाईँ मलाई सबैतिर बारम्बार बनाइदिनुहोस्, जसले गर्दाखेरि मबाट झरिरहेको दुध सबै ठाउँमा व्याप्त हुन सकोस्। हे निष्पाप नरेश, जहाँ जहाँ यो भूमि रसातल मैदान भयो त्यहाँ त्यहाँ प्रजाले आफ्नो बसोबास बनाउने मनसाय राखे। त्यस दिनदेखि सबै प्रजाहरूको त्यही अन्नबाट आजसम्म वृद्धि भइरहेको। हे भरतवंशी जन्मेजय, सुन्नमा आइरहे अनुसार फेरि ऋषिहरूले पनि पृथ्वीलाई धोएका थिए। त्यस समयमा सोम पृथ्वीका बाछा भई अङ्गिराका पुत्ररत्न ज्यादै तेजस्वी बृहस्पतिले दुहुने काम गरे। छन्द वेद दुहुने पात्र भाँडो बनाइएका थिए। तपोमय ब्रह्म अतुलनीय दुधका रूपमा प्रकट हुनुभएको थियो। सुनको पात्र भाँडोमा पृथ्वीलाई धोएका थिए। त्यस समयमा तेज देवराज इन्द्रले बाछो बनाएका थिए। हे मनुष्यहरूमा श्रेष्ठ जन्मेजय, त्यसपछि नागहरूको तक्षक नागलाई बाछो बनाएर तुम्बीको भाँडोमा विश्वरूपी दुध दुहेका थिए। त्यस समयमा प्रहलादका पुत्र विरोचन पृथ्वीको बाछो बनेका थिए। दुईवटा शिर भएका ज्यादै बलशाली दैत्यहरूका ऋत्विक मधुहरूले पृथ्वीलाई धोएका थिए। त्यस समयमा धर्मात्मा यक्षहरूको विश्वका पुत्र कुबेरलाई पृथ्वीको बाछोले बनाए। त्यही मणिवरका पिता रजतनभालाई पृथ्वी धुने कार्यमा लगाएका थिए। रजतनका तीनवटा शिर छन्। ती यक्षहरूले त्यही अन्तर्धान विद्याबाट आफ्नो जीवन निर्वाह गर्दछन्। हे मुनिश्रेष्ठ, त्यसपछि अप्सराहरू गन्धर्वहरूले पनि चित्ररथलाई पृथ्वीको बाछो बनाएर कमलको पातमा पृथ्वीको परम पवित्र सुगन्धलाई धोएका थिए। त्यसमा डढिसकेपछि अथवा ढाकिएपछि फेरि अलङ्कृत हुने शक्ति छ। त्यही उनीहरूलाई दुधका रूपमा प्राप्त भएको थियो। यसै समयमा फुलेको फलको रुखको यही पृथ्वीलाई धोएका थिए र पाखरीहरूको रुख बाछो बनेको थियो। यसरी नै पृथ्वी धाई बनेर आमाले झैँ सबैको पालन पोषण तथा ज्यादै पवित्र छिन्। यी पृथ्वी सम्पूर्ण चराचर प्राणीहरूलाई आश्रयस्थल उत्पन्न हुने स्थान हुन्। यी सबै किसिमका कामहरू पूर्ण गरिदिने कामधेनु हुन्। यिनीलाई सबै किसिमका अन्नका बोट बिरुवाहरू अङ्कुरित गराउँछिन्। यसकारण सबै प्राणीहरूले निश्चित रूपमा उनको वन्दना तथा पूजा गर्नुपर्दछ।
वेद वेदाङ्ग पारङ्गत भएका महात्मा ब्राह्मणहरू, राज्यपद चाहने राजाहरूले पनि अत्रिकुलमा उत्पन्न भएका कारणले ब्रह्मयोनि एवं सनातन पुरुष श्री विष्णु रूप पृथुलाई नमस्कार गर्नुपर्दछ। जुन योद्धा राजा पृथुको नाम उच्चारण गरेर युद्धभूमिमा जान्छ, त्यसले अत्यन्तै भयानक युद्धमा पनि ज्यादै सहज रूपमा विजय प्राप्त गर्दछन्, यशस्वी हुन्छ। व्यापार व्यवसाय आदिबाट आफ्नो जीविका चलाउने वैश्यहरूको पनि आफूलाई यो वृत्ति प्रदान गर्ने महायशस्वी आदि राजा पृथुलाई अनिवार्य रूपमा नमस्कार गर्नुपर्दछ। यसै गरी आफ्नो परम कल्याणको कामना गर्ने ब्राह्मण, क्षत्रिय, वैश्य आदि यिनै तीनवटै वर्णहरूले पनि सेवाका समर्पित रहने पवित्र शूद्रहरूले पनि आरम्भ राज्य पृथुलाई प्रणाम गर्नुपर्दछ। तिमीहरूलाई बाछा दुध हुने र पवित्र भाँडाहरू दुहुने दुधका विषयमा ज्यादै विस्तारपूर्वक वर्णन गरिदिए। अब तिमीलाई के का विषयमा सुन्ने इच्छा छ भनी बताउन लाग्नुभयो। जुन पुरुषहरूले सधैँ पृथुको अत्यन्त पवित्र चरित्रका विषयहरूमा आरम्भदेखि अन्त्यसम्म भक्ति एवं श्रद्धापूर्वक सुन्दछ, त्यसले छोरा नाति नातिनीहरूका साथ सबै यस पृथ्वीमा धेरै लामो समयसम्म परम आनन्दको शुभ सुख भोग गर्दछ र अन्त्य समयमा सायुज्य गतिमुक्ति पनि प्राप्त गर्दछ भन्ने यस हरिवंश पुराणको षष्ठ अध्यायमा यथामथि विस्तार गरियो। हराय नमः। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण तमं शरणं गत। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध।